त्यसैगरी यहाँ उपस्थित गौरादह जेसिसका सम्पूर्ण सदस्य, संयोजक तथा कार्य समिति पदाधिकारीहरूज्यूहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन गौरादह जेसिस वर्ष 2025 का अध्यक्ष जेसी दुर्लभ कार्कीज्यूलाई कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी वार्ड नम्बर 5 का वार्ड अध्यक्ष आदरणीय जगन्नाथ खनालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु।
अलिकति बाध्यता
त्यसैगरी गौरादह नगरपालिका वडा नम्बर 7 का वार्ड अध्यक्ष आदरणीय बलराम खरेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरू, टोल विकास समितिका अध्यक्ष, सदस्य लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा आजका यस कार्यक्रमका मुख्य आकर्षण हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो एकदम व्यस्त समयको बावजुद पनि आजको यस तालिमका सहजकर्ता आदरणीय डाक्टर राजेन्द्र उप्रेतीज्यूलाई अग्रभागमा आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय दुर्गामणि बस्नेतज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्दछु।
स्थापित 2012 धान खेती सम्बन्धी अभिमुखीकरण तालिम मिति 2082 असार 18 गते बुधबार, स्थान गौरादह नगरपालिका वडा नम्बर 4 को सभा हल, समय बिहान 11 बजेदेखि। सहजकर्ता डाक्टर राजेन्द्र उप्रेती, सहयोग 4 नम्बर वडा कार्यालय गौरादह नगरपालिका। धन्यवाद। उद्घाटन भएको जानकारी गराउँछु।
सम्पूर्णमा नमस्कार। आज हामी गौरादह नगरपालिका समग्रमा हेर्दाखेरि धान उत्पादनमा हामी देशमै एकदम लगभग टप 10मै छौँ। हामी चैते धानको अवस्थामा हेर्दाखेरि गौरादह नगरपालिका त हाम्रो विश्व यो नेपालभरिकै पालिकाहरूमध्ये सबैभन्दा अगाडि छ। हामी तथ्याङ्कको रूपमा हेर्दाखेरि लगभग करिब करिब 14,000 हेक्टरमा चाहिँ हामी धान उत्पादन गरिरहेका छौँ, जसमा हेर्दाखेरि हजुरको 10,000 हेक्टरमा चाहिँ हामी बर्खे धान लगाउँछौँ भने लगभग करिब करिब 3,000देखि 4,000मा हामी अहिले चैते धान लगाइरहेका छौँ। उत्पादनका हिसाबले हेर्दाखेरि हामी लगभग 60देखि 70 हजार मेट्रिक टन त हामी यो खाद्यान्न धान उत्पादन गर्दैछौँ। अरू पालिकाको तुलनामा हेर्दाखेरि अरू पालिकाहरूमा खानाका लागि उत्पादन गर्नुहुन्छ भने हामी बिउ उत्पादनमा एकदम अगाडि छौँ। आज हामी सामु यो गौरादह नगरपालिकामा लगभग 4देखि 5वटा चाहिँ हामी बिउ उत्पादक कम्पनीहरू हामीसँग हुनुहुन्छ। त्यो हुँदाखेरि यो एकदम सम्भावना बोकेको ठाउँ छ हाम्रो गौरादह नगरपालिका। बिउ उत्पादनमा लगायत खाद्यान्नका कुराहरूमा धेरै अगाडि छ। यद्यपि हाम्रो कस्तो छ भन्दा चैते धानमा पनि हामी एकदम अगाडि छौँ। यो चैते धानकोमा चाहिँ अहिले एकदम विकराल रूपमा समस्या आइरहेको कस्तो छ भन्दा किसानहरूको धानको चाहिँ भुसको मूल्यमा बिक्री भइरहेको अवस्था छ। यो सम्बन्धी यस्ता कुराहरू सम्बन्धी हाम्रो आदरणीय सर हुनुहुन्छ, हामीभन्दा एकदम अग्रज, एकदम आशा यो धान सम्बन्धी एकदम विज्ञ नै हुनुहुन्छ। उहाँले यस्ता कुराहरू हामी कसरी सल्झाउन सक्छौँ भन्ने कुराहरू चाहिँ समग्र हाम्रा किसान दाजुभाइहरूलाई दिनुहुनेछ भन्ने म अपेक्षा गरेको छु। अनि अर्को।
सहभागी हुन पाल्नुहुने सम्पूर्ण सङ्घ संस्था लगायत यो कार्यक्रम आयोजन गर्ने गौरादह जेसिस सबैलाई धन्यवाद दिन चाहन्छु। हामी गौरादह नगरपालिकालाई खाद्य निर्भर नगरपालिका बनाउने अभियानमा छौँ। गौरादह नगरपालिकाले कृषि क्षेत्रमा गर्दै गरेका कार्यक्रमहरूमध्ये आजको यो एउटा कार्यक्रम पनि महत्त्वपूर्ण छ। गौरादह नगरपालिकाको वार्ड नम्बर 4 ले समायोजन गरेर यो कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रममा जेसिस संलग्न भएर यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। हामी छोटो समयमा यो कार्यक्रम आज सञ्चालन गर्छौँ। यसले प्राप्त गर्ने धेरै कुराहरू हुन्छन्, तर पनि यो 2 घन्टामा यो कार्यक्रम सम्पन्न हुन्छ। 2 घन्टामा प्राप्त गर्ने कुरा जे हुन्छ त्यो त पूर्ण हुँदैन, तर पनि हामी लगातार यो कुरामा लागिरहनेछौँ। अघि कृषि प्रमुखज्यूले भन्नुभयो, गौरादह नगरपालिकाले खेती सुरु गरिसकेपछि अहिले धान खेतीमा हामीले प्रमोट गरेका छौँ, तोरी खेतीमा प्रमोट गरेका छौँ, फापर खेतीमा प्रमोट गरेका छौँ। मान्छेलाई उत्पादनको क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ, हामीसँग साधन र स्रोत अत्यन्तै थोरै छ, त्यसलाई सही ढङ्गले सदुपयोग गरेर किसानहरू बिचमा कसरी पुर्याउन सकिन्छ भनेर हामी हाम्रा कार्यक्रमहरू मार्फत अगाडि बढिरहेका छौँ। गौरादह नगरपालिकाको जेसिसले धान उत्पादनको क्षेत्रमा के गर्न सकिन्छ भन्ने एकजना विज्ञ मान्छे ल्याएर यहाँहरू बिचमा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम राख्नुभएको छ। यो अभिमुखीकरण कार्यक्रमले के देखाउँछ भने हामी गौरादह नगरपालिकाका 4वटा 3वटा यो चाहिँ बिउ उत्पादक कम्पनीहरू छन्, यिनीहरूलाई कसरी माथि उठाउन सकिन्छ, यिनीहरूको चाहिँ दक्ष र गुणस्तरीय बनाउन के के गर्नुपर्छ, त्यो कुरा पनि हामी लाग्नलाई के के गर्नुपर्छ भन्ने सम्मको कुरा आउँछ। नेपालले उत्पादन गरेका धानका बिउहरू, मल्टिनेसनल कम्पनीका उत्पादित बिउहरू आज 1 अरब 16 करोड रुपियाँ त त्यो चाहिँ वैधानिक ढङ्गले आएको बिउ मात्रै हो। धानको वैधानिक ढङ्गले नेपाल प्रवेश गरेको, अवैधानिक ढङ्गले भित्रिएको बिउ त कति छ कति छ, त्यसलाई विस्थापित गर्नको निम्ति हामी गौरादह नगरपालिकाले के गर्न सक्छौँ र हामीले हाम्रो ठाउँमा उत्पादन गरेको बिउ गुणस्तरीय र राम्रो बनाउनको निम्ति के गर्नुपर्छ भन्ने सम्मको यो चाहिँ अभिमुखीकरण कार्यक्रम हुन्छ। हामीले 4वटा 5वटा जातका धानहरू चाहिँ अहिले परीक्षणमा हामी लागिरहेका छौँ। नास्ट र नाकसँग हामीले चाहिँ कार्यक्रम गरेका छौँ। आज मात्रै जैविक खेती प्रणालीलाई, प्राकृतिक खेती प्रणालीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने तालिम एउटा हामीले बिहान सकेका छौँ। त्यसलाई टोलसम्म तलसम्म तपाईँको यो वार्ड हेर्ने चाहिँ प्राविधिकले त्यो कुरा सिकेर त्यो तालिम सकेर आउनु भएको छ। तपाईँका टोल टोलमा जाने गरी चाहिँ हामीले उहाँहरूसँग चाहिँ निर्देशन पनि गर्छौँ र त्यो टोल टोलमा त्यो चाहिँ प्राकृतिक खेती प्रणालीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा समेत यहाँहरू समक्ष यहाँ चाहिँ यो त्यो कार्यक्रम हामी नगरपालिकाबाट लान्छौँ। जति धेरै हामी आत्मनिर्भर बन्ने खेती प्रणाली कसरी अगाडि बढाउने भन्नेमा हाम्रो चाहिँ पहिलो चरणको कार्यक्रम हुन्छ। खेतीलाई चाहिँ एकैचोटि फुत्तै चाहिँ कुनै एलोपेथिक औषधि खाए जस्तो सबै ठिकठाक बनाउन सकिन्छ भन्ने होइन। हामी मूल्य श्रृङ्खलालाई जोड्नको निम्ति हामी के गर्न सक्छौँ? मान्छेहरूले चाहिँ यो स्ट्याटस लेखेर फेसबुकमा टपटुए कुरा लेखेर केही पनि समस्या समाधान हुँदैन, तिनीहरूबाट केही समस्या समाधान पनि हुँदैन। आफ्नो काम आफूले गरेर मात्रै समस्या समाधान हुन्छ। आफ्नो काम आफूले नगर्ने, अमेरिका र युरोपमा बसेर मन परी नेपाली कृषकहरूलाई र नेपाली नीति निर्माण गर्ने, नेपालका काम गर्ने मान्छेलाई गाली गर्ने मान्छेहरूबाट केही पनि उपलब्धि हुँदैन। जो मान्छे पसिना बगाएर बसेको छ उनीहरूको हितको निम्ति के कार्यक्रम बनाउने, हामीले त्यो कार्यक्रम बनाएर लिएर अगाडि बढ्यौँ भने हामीले चाहेको र हामीले सोचेको गौरादह नगरपालिकाको कृषि क्षेत्रलाई अगाडि बढाउन सकिन्छ। त्यसका निम्ति हामीले आज जे कुरा प्राप्त गर्छौँ, गौरादह नगरपालिकाले आर्थिक विकास शाखाले हामीले ग्यारेन्टी गरेका छौँ, हामी ग्यारेन्टी गर्छौँ त्यो रासायनिक मल प्रयोग गरेको उत्पादन र हामीले दिएको मलको उत्पादन बराबर हुने गरी हामी चाहिँ त्यो मल, त्यति गुणस्तरीय मल चाहिँ जैविक मल उत्पादन गरेर हामी किसानलाई, हामी यो हाम्रो जमिनलाई प्राकृतिकतिर लिएर जाने गरी हामी लागेका छौँ। त्यो कुरामा लाग्नको निम्ति, त्यो कुराको चेतना गाउँघरमा पुर्याउनको निम्ति म सबैलाई अनुरोध गर्दै जेसिसले यो एउटा महत्त्वपूर्ण गौरादह नगरपालिकाको मुटु, यो चाहिँ धान उत्पादनको एउटा चाहिँ अत्यन्तै उर्वर ठाउँमा यो एउटा सामाजिक क्षेत्रमा लगातार काम गरिरहने एउटा संस्था, कृषि क्षेत्रको एउटा महत्त्वपूर्ण काम गर्नको निम्ति आज यहाँ कृषकहरू बिचमा चाहिँ एउटा कार्यक्रम राखेको छ। यो कार्यक्रममा सबैले यो जे कुरा प्राप्त गर्छ, गौरादह जेसिसलाई यो कार्यक्रम आयोजना गरेकोमा र उपस्थित सबैलाई यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गराउने सहयोग गर्नुहुने शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
आज गौरादह नगरपालिका वडा नम्बर 4 को वार्षिक कार्यक्रम अन्तर्गत वडा बजेट सिलिङ मार्फत खेती प्रविधि सम्बन्धी अभिमुखीकरण तालिम कार्यक्रम गर्नको लागि सानो रकम हामीले विनियोजन गरेका थियौँ। गौरादह जेसिससँग सहकार्य गरेर कार्यक्रम गर्नुको निमित्त गौरादह जेसिसले एउटा अत्यन्तै स्थानीय बहुसङ्ख्यक कृषकहरूले खोजेको, बहुसङ्ख्यक कृषकहरूले रोजेको र आजको आवश्यकता जनताको मागलाई पुरा गर्नको निमित्त कृषकले चाहिरहेको एउटा प्रविधि सहितको कृषि प्रणाली कसरी विकास गर्न सकिन्छ भन्ने उद्देश्यबाट जुन यो कार्यक्रम आयोजना गरेको छ, त्यसका निमित्त म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
नमस्कार सबैजनालाई, नमस्कार है सबैजनालाई।
आज हाम्रो माझमा प्रमुख सहजकर्ताको रूपमा वरिष्ठ कृषि विज्ञ आदरणीय राजेन्द्र उप्रेतीज्यू हुनुहुन्छ। मैले धेरै लामो कुरा यहाँ गरिरहनु आवश्यकता ठानेको छैन, किनभनेदेखि कार्यक्रमको प्रमुख पाटो भनेको यो चाहिँ अन्तर्क्रिया कार्यक्रम नै रहेको छ। हामी कहाँ वरिष्ठ कृषि विज्ञ हुनुहुन्छ र एउटा प्रमुख अतिथिको रूपमा शुभकामना केही शब्दहरू व्यक्त गर्नको निमित्त म यहाँ उभिएको छु। खास गरी अहिलेको दुनियाँ भनेको एउटा प्रविधि मैत्री दुनियाँ हो र हामी बहुसङ्ख्यक मानिसहरू नेपालकै प्रमुख खाद्य भण्डारको रूपमा रहेको झापा मोरङ जस्तो एउटा जिल्लाको पनि एउटा मुटु प्रमुख उत्पादन कृषि उत्पादनसँग जोडिएर यहाँका जनताले जीवनयापन गरिरहेको र यस पेसालाई विविधीकरण गर्नुको निमित्त।
सबजनालाई नमस्कार। आजको यो गौरादह जेसिसले आयोजना गरेको धान खेती सम्बन्धी अभिमुखीकरण कार्यक्रमका अध्यक्षज्यू, गौरादह नगरपालिकाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, जेसिसका साथीहरू, कृषिकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, भद्र महिला तथा सज्जनवृन्द, पत्रकार मित्र, सबलाई नमस्कार। आज चाहिँ विषय एकदम ठुलो विषय छ हैन। मलाई चाहिँ कसरी यस्तो सुरु गर्न मन लाग्छ भने समस्यामा आधारित भएर कुराहरू गरियो भने चाहिँ अनि चासो पनि हुन्छ होला के सबैलाई। त्यो भएर अलिकति 2-4 मिनट चाहिँ तपाईँहरू यहाँ आज आइरहँदाखेरि यो जेसिसले वडा कार्यालयले खबर गरेर गर्मीमा उकुस मुकुसमा बस्नु भएको छ होइन। आइरहँदाखेरि एउटा सानो एक्सपेक्टेसन चाहिँ हुन्छ नि, आज यो कुरा चाहिँ म सोध्छु होला अथवा यो कुराहरू छलफल गर्छु होला, यो कुरा चाहिँ जान्न पायो भने बेटर हुन्छ होला भन्ने त्यस्तो छ भने 2-4 मिनट त्यो सुनौँ न, अनि म मेरो कुरा सुरु गर्छु। जसले भन्नुभयो पनि हुन्छ, जहाँबाट भन्नुभयो पनि हुन्छ,
स्वतस्फूर्त रूपमा तपाईँहरूले सहभागिता
एकदम धक नमानिकन। अरे त्यति भएपछि मैले त्यो चिजहरूलाई समेट्दै आफ्ना कुरा भन्न पनि मन लाग्यो, त्यो सजिलो हुन्छ होइन। म धेरै ठुला ठुला कुरा गर्दिनँ, तर तपाईँ ठक्क बेलुका गएर म गर्न खोजेँ भने त्यो गर्न सक्ने कुराहरू गर्छौँ आज हामी धेरै होइन। र त्यसैको आधारमा जगमा चाहिँ हामीले धानको प्रगति गर्ने हो अथवा कृषिको प्रगति गर्ने हो, हस् त्यो कुराहरू। तर त्यहीभन्दा अगाडि मेरो आफ्नो कुरा थाल्नुभन्दा अगाडि तपाईँहरूका केही कुराहरू सुन्न पाइयो भने पढ्दै गरेका भाइ बहिनीहरूले पनि अरूले पनि अनि खेती गरिरहनु भएको कृषिकर्मीहरूले पनि कसैलाई केही छ भने त्यस्तो सानो कुराहरू राख्नु।
जिज्ञासा लागेको कुरा चाहिँ जस्तो अब यो हामी यो रासायनिक मल विस्थापित गरेर अब यो अर्ग्यानिक मल बनाएर हामी आत्मनिर्भर बन्न कोसिस गरिरहेको अवस्था छ। अब यसलाई यो सिधिमिधि हिसाबले यो रासायनिक मल विषय त्यसलाई विस्थापित गर्न सकिन्छ जस्तो लाग्दैन त कि धेरै बानी भइसकेर हो कि माटोलाई हाम्रो यो अन्न बालीको पनि त्यो बिउ बिजनमा पनि सबै रासायनिक मलको जुन जरासम्म पुगिसकेको अवस्था छ। अब तपाईँको जतिसुकै के अरे अर्ग्यानिक मलहरू प्रयोग गरे पनि हरियो फिराउनै सकिँदैन। अब यसलाई कसरी विस्थापित गरेर यो पट्टि जाने होला, यस ठुलो यो छ एक। दोस्रो कुरा भनेको अब हामीले उत्पादन त गरियो मरिकुची जसो जे गरेर भए पनि हामीलाई बजारीकरणको अत्यन्त मर्माहत छौँ। अब यो कुरामा पनि राज्यले अब विद्वानहरूले त्यतापट्टि ध्यान कसरी दिनुभएको छ, अब यो कुरा पनि सुन्न लालायित छौँ हामीहरू। धन्यवाद।
रन्जित धान, त्यसै गरी स्वर्णा धान, यो दुईटा धान विस्थापित हुँदैछ अरे। यो विषयमा पनि आजको कार्यक्रममा यहाँले के बताइदिनुहुन्छ कि भन्ने आशा गरेको छु।
यो जुन हामीले उत्पादन गर्ने जिनिस चाहिँ यो अहिले भुसको अहिले बलराम सरले पनि भन्नुहुन्थ्यो, भुसको दाममा चाहिँ नबिकेर यसलाई चाहिँ सुकाउने व्यवस्था यसो केही गर्ने व्यवस्था भइदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो। यो सरकारले तोकिदिन्छ एउटा भाउ अनि किनिदिन्छ एउटा भाउले, अनि सकिएपछि अनि यो रेट ल्याउनु भन्छ, त्यो त हुँदै भएन। पहिला सुरुमै तपाईँको उत्पादन गरेका मान्छेले चाहिँ त्यो भाउ पाउनु पऱ्यो कि त्यो मिलले कोसँग कसरी सम्झौता भएको छ ती सबै सम्झौता चाहिँ नगरपालिकाले बोलाएर तिनीहरूसँग समन्वय गरेर चाहिँ काम गरिदिनु पऱ्यो। नभए यहाँ त ठगिया ठगियै हुने भयो कहिले पनि मान्छेहरू।
त्यो चाहिँ इन्डियन भेराइटीहरूले नै जितेको छ कि, मतलब नेपालको प्रोडक्टहरू चाहिँ कम हिसाबले काम भइरहेको छ। अब हामी भन्छौँ, अब सरकारले भन्छ आफ्नै स्वदेशको उत्पादनलाई चाहिँ प्रायोरिटी गर्नु पऱ्यो भन्ने सरकारको माग छ। किसानको इन्टेन्सन के छ भन्दाखेरि इन्डियन भेराइटीहरूमा अलिक बढी चाहिँ किसानहरूको इन्ट्रेस्ट छ होइन।
खास त के हो भने किसानको इन्टेन्सनमा चल्ने हो नि त खेती भने त। यो कुरामा चाहिँ कसरी चाहिँ जस्तो अब आगामी दिनमा कसरी चाहिँ जस्तो हामी बिउमा आत्मनिर्भर बन्न सक्छौँ अथवा नेपाली बिउहरूले चाहिँ कसरी यसलाई बजार लिन सक्छौँ, यसलाई चाहिँ हामी मतलब चाहिँ आफू आत्मनिर्भर बन्न सक्छौँ सक्दैनौँ होइन। जस्तो अब त्यसमा पनि जस्तो रन्जित धानको अब सरलाई त अब धानकै भएको हिसाबले अब नेपाल रन्जित धानलाई रजिस्टर त गरेको छ सरकारले, तर स्रोत बिउ अहिले पनि छैन कि, ल्याउने निकाय पनि छैन है। मतलब चाहिँ त्यो खालको हामी अब निरीह अवस्थामा छौँ कि एउटा दर्ता त गऱ्यौँ, मतलब सरकारले त दियो, तर स्रोत बिउ नै नभएको चिजलाई दर्ता गरेर त्यसको स्रोत चाहिँ ल्याउने बाटो अहिले पनि विकल्पको रूपमा छैन। जस्तो अरू अरू भेराइटीहरू पनि जस्तो अब स्वर्णाको कुरा भयो, बिबी 11 कुराहरू भए, यस्ता कुराहरू छन्। यसलाई चाहिँ अब कसरी चाहिँ हामीले अब साँच्चै गलतै हो भनेदेखि साँच्चै रोक्नु पऱ्यो, तल सीमावर्ती हिसाबले त्यसरी लाग्नु पऱ्यो। होइन भने चाहिँ जस्तो यहाँको चाहिँ बिउ उत्पादकलाई चाहिँ रोक्ने, फेरि किसानहरूले चाहिँ उताबाट चाहिँ आइरहने खालको भयो भने चाहिँ यो चाहिँ अरू माफियाहरू अलिक बढी गरेर यो मतलब बिउमा काम गर्ने मान्छेलाई प्रायोरिटी मतलब चाहिँ यो जुन 2 नम्बर हिसाबले काम गर्नुहुन्छ त्यस्तोहरूलाई चाहिँ प्रायोरिटी गर्न खोज्या हो कि भन्ने एउटा त्यो खालको लाग्छ। अब सरलाई मेरो चाहिँ के हो भने अब धेरै सर अब पहिलेदेखि काम गर्नुभएको, यसैमा लाग्नु भएको होइन, भुक्तभोगी हुनुभएको, अब अरू चाहिँ देश विदेशहरू पनि धेरै कुरा सरले यो विषयमा अध्ययन पनि गर्नुभएको छ, ट्रायलहरू पनि गरिराख्नु भएको छ होइन। र अब जस्तो चाहिँ नेपालमा अहिलेसम्म बढी उत्पादन चाहिँ कतिसम्म भएको छ है, यसलाई उत्पादन कसरी बढाउन सकिन्छ त्यो कुरामा चाहिँ सरको प्लान चाहिँ मतलब एउटा सरले सोच्नु भएको एउटा परिकल्पना त गर्नुभएको छ नि त, किनभने यसमा लागिराख्नु भएको छ। अब जागिर पछाडि पनि सर यही पेसा मतलब यही काममा लागिराख्नु भएको छ, अध्ययन पनि गरिराख्नु भएको होला होइन। अब कस्तो मतलब कसरी जाँदा चाहिँ राम्रो हुन्थ्यो होला भन्ने सरको चाहिँ राय सुन्न पाए हुन्थ्यो भन्ने।
हजुर, अरू विद्यार्थी हो भाइ चाहिँ हो?
ब्लास्ट आउँछ त्यतिखेर त्यो केही गर्दा पनि अब त्यो जे विषादी हान्दा पनि त्यसलाई अब केही गर्न सकिँदैन। त्यो सुरुमै त्यसको रोकथाम गर्न चाहिँ के गर्न सकिन्छ सकिँदैन, त्यसको बारेमा पनि अलिकति बुझ्न पाए हुन्थ्यो।
ल, म कुराहरू आएको छ नि, एउटा बजारको कुरा आएको छ, धान कसरी बेच्ने होला, किन किनिरहेको छैन, यो केही कुराहरू जातको कुरा आएको छ। रन्जित र स्वर्ण जस्तो स्वर्णा बिबी 11 ल्याउनलाई चाहिँ दिइरहेको छ, अरूले बिउ उत्पादन गरेर आएको छ, खुरुखुरु ल्याएको छ। अघि एकजनाले भन्नु भने 1 अरब प्लसको बिउ आइरहेको छ, फलाउन चाहिँ दिएको छैन, कि त फलाउने ल्याएर व्यवस्था गरिदिनु पर्यो होइन। यो हाम्रो लागि छ कि त्यो रोक्ने नियमहरू अरूको लागि, अरूको फेभरको लागि छ भन्ने एउटा कुराहरू छ। अनि त्यो सँगसँगै जस्तो रन्जित स्वर्णा जस्तो जातहरू हाम्रो लागि ठिक हो कि होइन भन्ने कुराहरू पनि यो सँगसँगै प्रश्न आउँछ। ठिक हो भने किन हो, होइन भने के छ त विकल्प भन्ने कुराहरू आज हामी गरौँला होइन। अनि त्यो सँगसँगै अरू धानसँग जोडिएर आउने कुराहरू नि, बढी फलाउनलाई, बढी नाफा लिनलाई के गर्ने होला, त्यो धानसँग पछि आउने अरू बाली पनि छ नि त। अघि मात्रै वडा अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो 1000 जति बोरिङ अहिले हामी गर्दैछौँ भने 4000 हेक्टर त त्यसै क्षेत्रफल बढ्नेवाला छ। त्यो भने वर्षभरिलाई हो, चैते धानको पनि हो, अर्को धानको पनि हो। त्यो पानीको सदुपयोग कसरी गर्ने होला होइन, यिनीहरू यही वरिपरि बसेर हामी छलफल गरौँला आजलाई। र मलाई अघि फल्न चाहिँ कति फल्दो रहेछ धान भनेर कुरा गर्नुभएको छ कि संसारभरिको कुरा गर्दाखेरि हाम्रो यही छेउको बिहारमा 21 टनसम्म फलाएको छ हेक्टरमा।
22.4 लेख्छ सर।
21 टन भनेको चाहिँ त्यो भनेको चाहिँ बहुत धेरै भयो, 7 3 21 30 झन्डै 700 केजी जति कट्ठाको जस्तै त्यो उनीहरू आयो होइन हेक्टरमा। त्यो हुँदाखेरि हाम्रो 3 टन फलिरहेको ठाउँमा 21 टन भन्दा त 7 3 21 7 गुणा भयो नि। अनि अलिक ठिकै ठिकै फलाएकोमा त्यो एक ठाउँ एकजना किसानले फलायो होइन, धेरै धेरै हजारौँ हजार बिघामा फलाउँदा चाहिँ कति फलाउँदैछन् त भन्दाखेरि इजिप्सियनहरूले अरूले इजिप्टतिर 9-10 टनसम्म फलाइरहेका छन्। हाम्रो चाहिँ 4 टन जस्तो छ है अहिले एभरेज। हाम्रो झापाको पनि त्यस्तै 4को छेउछाउ छ झापाको एभरेजको कुरा गर्दा। चाइनिजहरूले पनि 7-8 टन फलाउन थालेका छन्, हाम्रोभन्दा डबल छ। भियतनामीहरूले 6 टनको आसपास फलाउँदैछन्, हामी जस्तै त्यो पहिला। बङ्गलादेशीहरूले 6 टन जस्तो फलाउँदैछन्, हाम्रो डबल छ ठ्याक्कै। हामी 2-2.5 मन 3 मन कट्ठा छ भने उनीहरू 5 मन 6 मन फलाइरहेका छन् भने त्यो त एकदम सजिलोसँग फलाउने चाहिँ त्यो 5-6 टनमा पुग्न चाहिँ एकदम सजिलोसँग फलाउने कुरा भयो। अनि त्यो 10, 12, 15, 18मा पुग्ने भन्दा चाहिँ अलिकति मेहनत गर्नुपर्ने कुरा हो कि भयो भने हाम्रो जस्तै त्यो खेतमा फल्यो, बिहारको खेत भनेको हाम्रोभन्दा फरक छैन, तर व्यवस्थापन चाहिँ अलिक राम्रो गर्यो। हाम्रैमा कुरा गर्दाखेरि मैले 2-3 वर्ष अगाडि मोरङमा 1400-1500 किसानहरूको तथ्याङ्क लिएर हेरेका थिएँ, कति फलाउँदा रहेछन् त धान भनेर। मुख्य सिजनमा एक मन एक टनदेखि, एक टन भने 25 मन है, 1.5 बिघामा 25 मनदेखि 10 टनसम्म फलाउने किसानहरू भेटिए क्या। 10 गुणा फरक, एक टनदेखि 10 टन भनेको त एकदमै धेरै फरक हो नि। अब त्यो कुरा गर्दाखेरि सधैँ 150 मनभन्दा धेरै फलाउने भयो, राम्रो फलाउनेले नराम्रो फलाउनेको चाहिँ एक मन पनि फलेन कट्ठाको। त्यति फलेपछि तिनीहरूले प्रयोग गर्ने मलसल खर्च चाहिँ कति रहेछ भनेर हेरे, मल खर्चमा चाहिँ केही फरक छैन क्या। उसले पनि बिघाको एक बोरा डिएपी हाल्ने, एक बोरा युरिया सुरुमा हाल्ने, पछि फेरि एक बोरा टप ड्रेस गर्ने होइन। खर्च त्यही गरेर कसैले एक मन फलाइरहेको छ, कसैले 10 मन 7 मन 8 मन फलाइरहेको छ भने त्यहाँ त त्यो मल र बिउ भन्दा अरू चिज छ नि त। भेराइटी हेर्ने हो भने सबै जसो रन्जित, किनभने अहिले यो 3वटा जिल्लाको झापा, मोरङ, सुनसरीको कुरा गर्ने हो भने 50-55% जति कभर गरेको ढाकेको क्षेत्र, यो वर्षे बालीमा ढाकेको क्षेत्रफल भने रन्जितले हो। त्यो पछि दोस्रो भने स्वर्णले हो, 14-15% जति। त्यो पछि बल्ल 3 नम्बरतिर राधा बाह्रहरू अरू अरू यिनीहरू आउँछन् के, नेपालले सिफारिस गरेका जातहरू। भनेपछि त्यो एउटै एउटै जिल्लामा किसानहरूले एक मन र 10 मन 10 गुणासम्म फरक छ उस्तै मलजल गरेर भनेपछि त हामीले ध्यान दिनुपर्ने त त्यो मलजल बिउ भन्दा पनि हामीले गर्ने कर्ममा रहेछ नि, होइन? अलि राम्ररी हेरदेख गर्नेले त्यो 10 मन फलाउँदो रहेछ, नराम्रोले गर्ने त्यत्तिकै खर्च गरेर मलजल गरेर एक मन फलाउँदो रहेछ भने हामीले ख्याल राख्नुपर्ने, हामीले ध्यान दिनुपर्ने चाहिँ अरू खेती प्रविधिमा रहेछ। असार 15 गएको त 2 दिन भयो होइन? असार 15 मा एक ठाउँ धान रोप्न पुगेको थिएँ कि म पनि विराटनगर नजिकै धान रोपाउन भने, अनि सब अरू ठुला बडा पनि थिए, रिटायर भएर आएका सचिवहरू अरू अरू के के, एउटा निजी फार्ममा सानो गफ पनि गरौँ, अनुभवका कुराहरू पनि, धान पनि रोपौँ भनेर जब धान रोप्नलाई पस्यो नि हिलोमा, बिउ उखलेर ल्याएको थिएँ मुठा मुठा, त्यो बिउ उखल्नेको ल्याएको मुठामा आधीभन्दा धेरैमा चाहिँ जरा सरा थिएनन् क्या, माथिको त्यो बोट मात्रै थियो क्या, जरा बेगरको बोट के। तपाईँहरू पनि अब आज पुग्नुभयो भने कतिले रोप्नु भएको छैन भने आफ्ना आफ्ना मुठा एकचोटि खोलेर यसो हेर्नु होला क्या, कतिमा जरा छन् कतिमा छैनन् के। हामी रोप्न त ठुलो ठुलो मुठा ल्याएर हाल्या हुन्छौँ नि, धेरैमा आधीभन्दा धेरैमा जरा हुँदैन। अहिले पनि जसले हिले बियाड राख्नुभएको छ ढाकढुक उखलेर अनि ठटाएर बिउ पुर्याउनु हुन्छ नि, आधीभन्दा धेरैमा जरा नै हुँदैन होइन। हेर्नु होला आज बेलुका गएर अथवा भरे गर्दा रोपिँदैछ भने अथवा रोपेको छ भने यसो उखलेर एउटा हेर्नु होला कतिवटामा जरा छ कतिवटामा छैन भनेर देखिन्छ नि त। किन हामीलाई धेरै रोप्नुपर्छ, गोडा बिसेक रोप्नुपर्छ, 15-18 रोप्नुपर्छ भनेर भन्दाखेरि धेरैका जरा नै हुँदैन। त्यही भएर हाम्रो धान चाहिँ एकचोटि पहेँलो हुन्छ, पहेँलो हुन्छ भने त्यो जरा नभएका जति मर्ने हुन्, अनि पहेँलो देखिने हो क्या। धेरै जसोमा जरा नभए त धेरै मर्छ नि त। अनि एक दुईवटा त्यो जरा, एक दुईवटा सानो टुक्रा जरा भएका अथवा त्यो जरा आउने गाँठो भएकामा चाहिँ फेरि बिस्तारै जरा आउँछन् क्या, पानी भेटेपछि माटो भेटेपछि। अनि 12, 14, 15 दिनपछि त्यो जरा आएर तान्न थालेपछि त्यो अनि त्यसले नयाँ पात हालेपछि हरियो देखिन्छ, हामी हरियो फिर्ने भन्छौँ क्या। तपाईँ आज काहीँ रोप्दै होला, काहीँ रोप्या होला, एकचोटि बिहारमा जानु होला, यसो उखल्नु होला, के गोडा बिसेक उखल्नुहोस् न, बिसेक चाहिँ जरासहित उखल्नुहोस्, त्यसलाई लगेर रोपिदिनुहोस् 20 ठाउँ क्या, त्यो एउटा एउटै रोपिदिनुहोस्। त्यो पहेँलो भएर हरियो हुन्छ कि हरियो हरियोकै जरा त्यो गाँज हाल्न थाल्दो रहेछ, हेर्नु होला, 10 दिन मात्रै हेर्नु होला, त्योभन्दा धेरै पनि नहेर्नु होला, को झन्झट भइदिन्छ होइन। तर 10 दिन जति रोपेर त पहेँलो हुँदो रहेछ कि रहेनछ, मर्दो रहेछ कि रहेनछ। र त्यो जरा त्यो अर्को तपाईँले त्यो बिटाबाट पनि लगेर त्यस्तै एउटा 10वटा जति रोपिदिनु, त्यसमा चाहिँ गोडा सातेक रोपिदिए पनि हुन्छ, एउटामा एउटै रोपिदिनुहोस् त्यो जरा भएको होइन, अरू गोडा सातेक रोप्नुहोस्, अनि तिनीहरूले के फरक पार्दो रहेछ त्यो हेर्नु होला क्या। त्यो सबभन्दा ठुलो सिक्ने कुरा, हामीले सबभन्दा बदल्नुपर्ने मुख्य कुराको हाम्रो त्यो प्रस्थान बिन्दु भन्छ नि आजभोलि सबभन्दा धेरै, कोही अर्जुन दृष्टि भन्छन्, कोही प्रस्थान बिन्दु भन्छन्, त्यो जिरो लेखेको हुन्छ गौरादह जिरो भनेपछि त्यहाँबाट दमकतिर जानलाई प्रस्थान सुरु भयो नि जिरोबाट। त्यो जिरो पोइन्टमा एउटा त्यो गर्नुहोस् त, तपाईँको भर्सक दुईजना बिउ उखल्नलाई मान्छे धेर लागुन्न, बिउ चाहिँ जरासरा नउखली नचुडाइकन उखल है राम्रो गरेर, बरु दुईजना तिनजना लागुन्, त्यसले तपाईँलाई पछि पुर्याउने खर्चमा बहुत धेरै फरक पार्छ। अनि तिनीहरू लगेर धेरै रोप्नु पनि पर्दैन। तपाईँले ठिक्कसँग रोप्ने हो भने त मैले गनेर त्यो हिसाब गरेर रोप्दा त 3 किलो बिउ लाग्छ एक बिघालाई धान रोप्ने हो भने के, राम्रोसँग फलाउनलाई। 3 को साटो 15 रोप्नुहोस् न, 5 गुणा धेरै लागेर गोडा चारैक पाँचेकै रोप्नुहोस्, एउटाभन्दा रोप्नै पर्दैन होइन। गोडा पाँचेकै रोपिदिँदा पनि 15 किलोभन्दा बिउ लाग्दैन। हामी अहिले पनि 60-70 किलो लगाएर फ्याँकिरहेका छौँ, किन भन्दा त ढिकोटिको धान छ, किन्नु परेको छैन, केही छैन। त्यही हाइब्रिड किन्छौँ नि हामी, हाइब्रिड बिउ किन्छौँ नि कुनै कुनैको। हाइब्रिडको किन्दा बाहिरै डिब्बामै त्यो लेखिरहेको हुन्छ, एउटा एउटा रोप्ने, 25-30 सेन्टिमिटरमा रोप्ने, त्यो खुरुखुरु हामी गर्छौँ क्या, त्यो एउटा एउटै रोप्छौँ, त्यो दूरी मिलाएरै रोप्छौँ क्या, किनभने पैसा परेको छ, 500 700 1000 रुपियाँ परेको छ। कमसेकम त्यो चिजलाई मात्रै त्यही फेरिदिनुहोस् तपाईँको बिउमा, तपाईँले त्यो हाइब्रिड साइब्रिड किन्नै पर्दैन, तपाईँको त्यत्तिकै फलाउँछ तपाईँको बिउले पनि। त्यो हाइब्रिडमा जे जे गर्ने भनेको छ त्यही चाहिँ तपाईँको घरमा भएको बिउलाई गरिदिनुहोस् त, एकदमसँगले एकदम सजिलो भइहाल्छ। र अघि जस्तो ब्लास्टको कुरा उठाउनु भएको छ नि, ब्लास्टलाई यता सुरुमै ठेगान गर्न सकिँदैन। अन्त ब्लास्ट आउँछ कि माटोबाट अथवा रोगी बिरुवाहरूबाट आउँछ कि बिउबाट आउँछ, धेरैजसो बिउबाट आउँछ। त्यो बिउ छर्ने बेलामा, बिउ राख्ने बेलामा त्यसलाई त्यतिखेरै उपचार गर्यो भने आधा उधी बिउ ब्लास्ट पछि आउने सम्भावना सिद्धिहाल्छ। त्यो बेला तपाईँलाई त्यो बेला कति लाग्छ त खर्च भन्दाखेरि 1 किलो बिउ उपचार गर्न 2 ग्राम बेबिस्टिन लाग्छ, त्यसको म्याक्सिमम् पैसा भनेको 2 रुपियाँ हो क्या। 20 किलो बिउ गर्ने हो भने त 40 रुपियाँमा तपाईँको खर्च भयो नि, 2 कप चियाको कुरा भयो होइन। 2 कप चियाले तपाईँको 1 मन बिउ उपचार हुन्छ। त्यो 1 मन बिउको उपचार गरेको त पछि तपाईँलाई आउने कति न कति धेरै खर्च, मेन कुरा नोक्सानी नै छ नि, त्यो नोक्सानीलाई त ठक्कै आधी कम गरिदिन्छ नि, तर हामी गर्दैनौँ क्या। त्यो टाकटुक गरेर लगो फ्याँकिदियो। र झापा जिल्ला अहिले त नेपालको सबभन्दा ठुलो धान उत्पादन गर्ने जिल्ला हो, देशभरिकै कुरा गर्दा। पहिला मोरङ थियो, अहिले झापा भएको छ होइन। झापामा अहिले पनि चैते बालीमा धेरैजनाले धुले बियाड राख्नुहुन्छ, देख्नुभएको होला। मैले झापामा पनि कतिवटा किसान, म झापामा प्रमुख भएर पनि बसेँ 66-69तिर, 67-69। झापामा यो धुले बियाडले चाहिँ के फाइदा हुन्छ भनेर किसानहरूलाई सोध्यो भने के भन्छन् किसानहरू भने, जो अनुभवी छन्, धुले बियाडको बिउ कहिल्यै बुढो नै हुँदैन सर भन्छन् के। बुढो हुने भने के हो त भने, बुढो हुने भने आख्ला लाग्न थाल्ने धानको, त्यो पानीले मजाले नभिजाएसम्म धुले बियाड राखेको छ भने 25 दिन 30 दिनको बिउ पनि बुढो हुँदैन अरे कि, मजाले हुन्छ। तपाईँ रोप्ने बेलामा सरर पानी पटाइदिनुहोस्, पक्ला कुक्लुक निकाल्नुहोस्, कुटपिटै गर्नु पर्दैन, सग्लो जरा आउँछ, लगेर सारिदिनुहोस्, यति छिटो सर्छ, यति छिटो बढ्छ। त्यो भनेको तपाईँले धुले बियाड राख्नलाई एक दिन मेहनत गर्ने हो नि, तपाईँ बियाड त हिले पनि बनाउनुहुन्छ, त्यसैलाई अलिकति उठाएर गरिदिएर गऱ्यो भने त तपाईँको त्यो उखल्ने सुखल्ने त आदि मान्छे त त्यसै घटिहाल्छ के। तर हामी त्यो गर्दैनौँ के, भयो बिउ फ्रीको बिउ छ लगेर फ्याँकिदिने हो, जता जान्छ जान्छ, त्यो पनि हिलो टन्न रोटाभेटर चलाएर तुरुन्त गरे हुन्छ, त्यहाँ लगेर छर्दैखेरि त त्यो जान्छ 2-3 इन्ची त तल, अनि त्योभन्दा तल जरा हालेपछि तपाईँले तान्दा अनि जरा आउँछ, जरै आउँदैन क्या, त्यो माथिको मात्रै तानेर मुठा पारेर लगेर हामी खेतमा कुदाउने हो क्या। हेर्नु होला, बियाड उखलेको तेस्रो चौथो दिनमा बियाडमा जानु होला, त्यत्तिकै धान आएको हुन्छ, कहाँबाट आएको त त्यो? त्यो जरा त्यहीँ छ, त्यही जराबाट निस्क्या त हो नि। त्यसैले सबभन्दा सुरु एउटा बिउ उपचारको कुरा थाल्नुहोस्। अब यो चोटि त गयो होइन, अर्को सिजनलाई आउँछ नि। सबभन्दा ठुलो कुरा हो त्यो सुरुवात गर्ने। त्यो पछि बियाड बिउ चाहिँ सग्लो बिउ उखल्नुहोस्, त्यो गर्न धुले बियाडले एकदमै धेरै मद्दत गर्छ। नत्र पनि कमसेकम आज हिलो सब बनाएको छ भने त्यो माटो अलिकति बसेपछि बिउ छरिदिनु होला के लगेर, ताकि त्यो धेरै तल नजाओस्। त्यो भएपछि तपाईँलाई माथिल्लो छेउमा हुन्छ, जरा उखल्दाखेरि त्यो बिउ उखल्दाखेरि जरा नोक्सान हुँदैन। यो गर्नलाई केही गाह्रो छ? यो दुईटा मात्रै चिज हेरिदिनुहोस् त तपाईँको धानमा के हुँदो रहेछ, त्यस्तो गरेको र नगरेको तुलना गरेर हेर्नु होला एउटा। त्यो तपाईँको 15-20% धान चाहिँ त्यत्तिकै बढ्छ, कुनै पैसा नघटाइकन, खर्च नबढाइकन, केही नगरी, धेरै मेहनत नगरी, धेरै घाममा नडढिकन। त्यो पछि आउने कुरा भनेको अब धानको बियाडहरू चाहिँ आयो, बनाइयो, बिउ पनि सग्लो उखलियो। त्यसपछि गर्ने भनेको एउटा सबभन्दा ध्यान दिनुपर्ने कुरा भने गहिरो नरोप्ने हो। पहिला पहिला धान बिउ अलिकति लामो भयो भने आधी काटेर रोपे कतिले थाहा पाउनु भएको होला, रोप्दै पनि हुनुहुन्छ होला अहिले। त्यो नढलोस् भनेर हो क्या, त्यो भएपछि गहिरो रोपिँदैन। गहिरो रोप्यो भने के हुन्छ भनेर हेर्नुभयो भने आज गएर विद्यार्थी भाइ बहिनीहरूले पनि काहीँ काहीँ त डेरा बस्या होला, काहीँ घरमा बस्या होला नि, एक दुईवटा बिउ चाहिँ लगाएर अलिक गहिरो रोपिदिनु कि काहीँ छेउमा अलिअलि खनेर खुर्सीले खनेर पस्नीले खनेर भयो भने एक दुईवटा चाहिँ नजिकै रोपिदिनु क्या, जमिनको नजिकै, बिहारमा जस्तो थियो त्यत्तिको नजिकै। अनि त्यसलाई यसो हप्ताको एकचोटि फोटो खिच्दै गर्नु क्या। अनि एक हप्ता एक महिना डेढ महिना भएपछि के फरक आउँदो रहेछ त्यो दुइटामा एकदम क्लियर हेर्नु होला। जुन सतहमा रोप्नु भएको छ नि, जहिले पनि धानको अहिले पनि बिरुवा कहीँ भेटिन्छ भने ल्याउनु होला, म देखाइदिन्छु त्यहाँ छेउछाउमा। त्यो धानमा जहाँनिरबाट धान जोडिया हुन्छ नि, त्यसको माथितिरतिर एउटा आँखो हुन्छ, जति गाँज आउने त्यही आँखोबाट आउँछन्, त्यही आँख्लोबाट। त्यो आँख्लो तल गएर डुब्यो भने तपाईँको धानमा गाँजै आउँदैन के। त्यो त्यहाँ चाहिँ हावा खेल्नुपर्छ, हावा खेल्यो भने अनि नयाँ गाँजहरू मजाले आउने हो बिरुवा। हामीले गाडिदिँदा त घत्र घत्र अन्त कहाँ हेरेर घसाउने हो नि त त्यो धान त कहाँ पुग्छ पुग्छ त्यो तपाईँले हालेको। अनि गोडा 19 रोप्या हुन्छ, भरे 4-5 वटा ती बौरेका जति गएर फल्छन् क्या, गोडा 6 एक बाबा के। तपाईँले त्यो गहिरो रोप्नुभन्दा त तपाईँले बिउ लगाएर त्यतिकै फ्याँकिदिनुहोस् न, त्यो त्यतिकै फ्याँकिदिनुहोस्, हिलो बनाएर छरिदिनुहोस्, त्यो मजाले 2-3 घन्टामा उभिन्छ त्यो धान होइन। त्यो गहिरो रोपेको भन्दा त्यसले धेरै फाइदा गर्छ। धेरै ठाउँ त्यस्तो त्यतिकै छरेर अहिले प्यारासुट ऊ पनि मेथड पनि भन्छ, त्यो माटो अलिअलि सहित राख्नुभयो भने त्यो त सबभन्दा बेस्ट हो त्यो अहिलेको गहिरो रोप्नुभन्दा। त्यति मात्रै फेरिदिनु भने तपाईँको यति धेरै बच्चा आउँछ त्यो हरेक बिरुवाबाट। अनि त्यो बच्चा आएपछि 10वटा रोप्नेको ठाउँमा एउटैले 10वटा बच्चा दिएपछि तपाईँलाई सजिलो भएन। एउटा संसारभरि कस्तो ट्रायलहरू भएको छ भने बिरुवामा पनि सौतेनी मामला एकदम तगडा हुन्छ अरे के। सौतेनी मामला बुझ्नुहुन्छ नि, छोराछोरी कुस्ती खेलेको अंश उसमा होइन। धानको एउटाको बिरुवाबाट 20वटा बच्चा आए पनि त्यो के भयो, एउटै आमाको भयो नि त, एउटा बोटबाट आएको। तपाईँले 6-7वटा धान रोपिदिनु भयो भने सब त बेग्ला बेग्लै आमाका सन्तान हुन् नि। एकदम क्लोज क्यामेरा राखेर वैज्ञानिकहरूले अनुसन्धान गरेका छन् के, ट्रेजेडी अफ कमन भन्ने सिद्धान्त प्रतिपादन गरेका छ। जस्तो यस्ता दुईवटा धानहरू रोपिदिनु भयो भने यतापट्टि चाहिँ खाली राखिदिनुहोस्, यतापट्टि चाहिँ यो बिचको कमन भाग भयो नि, यो दुईटाको बिचमा यो चाहिँ यसले पनि जरा यहीँ पठाउँछ अरे, यसले पनि जरा यहीँ पठाउँछ अरे क्या। मेन पहिला यहाँको चाहिँ कब्जा गरिहालौँ, आफ्नो यता त छँदैछ नि भनेर। त्यो चाहिँ एकदमै धेरै हुन्छ। धान, प्याज स्याज, मकै जेमा पनि एउटालाई छुट्टै त्यो रोपिदिनुहोस्, उसलाई दूरी दिएर अनि दुईवटा रोपेर त्यसरी हेर्नुहोस्, तपाईँहरूले परीक्षण गरे हुन्छ 1-2 महिनामा देखिहाल्छ कि। त्यो चिजले एकदमै ठुलो काम गरेको छ धान खेतीमा पनि। एउटैबाट 50वटा बिरुवा आए पनि केही भएन, त्यो एउटै आमाका सन्तान भए सब यताउता अलिअलि मिलेरै बस्छन् नछुट्टिउन्जेलसम्म होइन। तर त्यो विभिन्न आमाकोहरू आएको त त्यो मान्छेमा मात्रै देखिँदैन, त्यो बिरुवाहरूमा पनि एकदमै धेरै देखिन्छ। थुप्रो अनुसन्धान भएको छ संसारभरि यस्तोमा। त्यो भएर प्याज रोप्दा पनि, लसुन रोप्दा पनि, मकै रोप्दा पनि बोटदेखि बोटको दूरी, लाइनदेखि लाइनको दूरी भन्छ नि, त्यही त्यो अंशबन्डा कुस्ती नखेलुन् भनेर मेन्टेन गरे हो कि। हामी छरुवा मकै गरिरहेका छौँ नि होइन, हाम्रो चाहिँ 2 मन फल्ने 12 मन फलाउने पनि छन् नि हाम्रो यतै हुँदै कट्ठाको होइन। त्यो 12 मन फलाउनेले गर्छन् के धेरै भन्दा त्यही लाइनमा चाहिँ रोप्छन् के, अलिकति मल बढी हाल्लान्। तर तपाईँको जत्तिकै मलहरू हालेर पनि लाइन रोपिदिनु त्यो छरुवा मकैलाई तपाईँको डबल हुन्छ उत्पादन। धानको कुरामा पनि।